दर्शकवृन्द नमस्कार। म अहिले माडीको मकै खोला अवस्थित रहेको छु। यो दृश्य तपाईँहरूलाई यस कारण देखाउँदैछु कि यो माडीवासीले निकै नै कष्टकर जीवन बिताइरहेको समय छ। यो बर्खाको टाइममा धेरै ठाउँमा बाढी पहिरो लगायत विभिन्न प्रभाव मानिसहरूले भोगिरहेको देखिन्छ र त्यसै सन्दर्भमा यो माडीको मकै खोलाको जुन यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु, निकै नै दयनीय र कष्टकर जीवन बिताइरहेका छन्। यहाँबाट बसन्तपुर करिबन 10 मिनटमा पुगिन्छ र यहाँबाट भरतपुर नारायणघाट पुग्नको लागि करिबन 1 घन्टा जस्तो लाग्छ। यो खोला जुन एकदम ठुलो रहेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँ बाइकबाट आउने अथवा भनौँ गाडीबाट आउने व्यक्तिहरू यसरी नै गाडामा चाहिँ तैरिएर जानुपर्ने समय रहेको छ। यसै विषयमा हामीले यहाँ सोधपुछ गर्दाखेरि यो पुल करिबन धेरै समय अघिदेखिबाट बनिरहेको अवस्था रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँ माथिबाट फेरि पनि पानी परिरहेको। यो खोलाको वेग अहिले अलिक कम भएको हो र सँगसँगै यो लगायत यो तुरुन्तै बढ्ने तर्खरमा पनि रहेको छ। यहाँबाट यो खोला तर्नको लागि यसै गरी भरतपुरबाट आउने व्यक्ति होस् अथवा भनौँ माडीको बगै भन्ने ठाउँबाट होस् अथवा पर्साको सबैभन्दा अन्तिम भाग ठोडीबाट आउने व्यक्तिहरू होस्, यसै गरी गाडामा तैरिएर आफ्नो यो कष्टकर गन्तव्य पुरा गरिएको हामीले देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ यो दृश्य एकदम अलिक फरक रहेको छ। यो गाडा निकै लोप भइसकेको अवस्था छ भने यो माडीमा यो गाडा चाहिँ यसै गरी खोलाबाट मानिसहरू ओसार पसार लगायत मोटरसाइकलहरू, स्कुटरहरू ओसार पसार गर्नको लागि युजमा प्रयोगमा आएको छ। तपाईँले बिहान करिबन यो बिहानैदेखिबाट एकदम निकै ठुलो खोलाको बहाव थियो, अहिले चाहिँ बहाव अलिक कम भएको छ। यसै सन्दर्भमा हामी पनि यहाँ अवलोकन गर्नको लागि आएको थियौँ। यसै समयमा यो सानो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो निकै नै अलिकति भयावह रूप लिन्छ यो मकै खोलाले, किनभने यहाँ बालुवा बढी मात्रामा छ। यो तपाईँ देख्न सक्नुहुन्छ, यो बुलेरो अहिले गइरहेको छ। बिस्तारै उक्लियो भने यो खोलामा फसिन्छ। यो एकदम हाई पावरका गाडीहरू भयो भने मात्रै सहज तरिकाले तर्न सकिन्छ। यो बाइकहरू तर्नको लागि निकै मुस्किल पर्छ भन्दै हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो दृश्य हेरिरहनु होला है त।